मेमोरेन्डम पुटअप गर्ने यो क्रममा आएको थियौँ। त्यसको लागि एउटा मेमोरेन्डम चाहिँ छोडिरहेको छौँ र सिएसँग बात भएर एउटा डेपुटेसनको लागि चाहिँ पर्सिको दिन चाहिँ अब डेपुटेसनको लागि हामीलाई बोलाउनु भएको छ र अब पर्सि आएर एकपल्ट भेटेर नै म्यामसँग चाहिँ यो विषयमा चाहिँ अलिकति बात गर्ने।
अहिले चाहिँ कसलाई कसकोमा तपाईँहरूले छोड्नुभयो त्यो मेमोरेन्डम कसलाई दिनुभयो?
हजुर, यो मेमोरेन्डम चाहिँ तपाईँको सायद हाम्रो डिएम म्यामकै पिएहरू समथिङ हुनुहुन्थ्यो होला सायद, उहाँहरूले नै रिसिभ गर्नुभएको छ। रिसिभ चाहिँ अब यहाँ छ है, र डेपुटेसनको लागि चाहिँ पर्सिको दिन बोलाउनु भएको छ।
किन तपाईँहरूले जुन समस्या लिएर आइरहेको छ, यो समस्याको समाधान को केही तपाईँहरूमाथि केही आशा भरोसा राख्न सकिन्छ कि?
हजुर, अब एउटा विश्वास त राखेको छौँ है, त्यही एउटा विश्वासमा नै हामी आएर यहाँ डिएम म्यामसम्म भेट्ने एउटा विचार गरेर आएको। अब हेरौँ उहाँको के कसो हुन्छ, हामीमाथि कतिको उहाँहरूले अब प्रेरणा ममता देखाउनुहुन्छ होइन, त्यो उहाँमाथि नै हुन्छ।
एडिएमएलआरले के भन्नुभयो तपाईँहरूले, के आश्वासन दिनुभयो?
हजुर,
एडिएमएलआरले के आश्वासन दिनुभयो अहिले?
ए होइन, अहिले एडिएम सरलाई पनि भेट्न सकिनँ हामीले है, उहाँ पनि भिजिटमा हुनुहुँदो रहेछ र चाहिँ।
अनि एडिएम बस्नु भएको नि त।
हजुर, होइन, भेटौँ न उहाँ पनि। हजुर
जुन मेन चाहिँ अब बालावासको मेन कारण चाहिँ के हो? खास चाहिँ अलिकति त्यो जुन अहिले समस्या छ लिएर
हजुर, मेन अब बालावासको अब मेन कारण चाहिँ के हो भन्दा अब तपाईँहरूले पनि अब देखिरहनु भएको छ, बालावासलाई लिएर के अरे क्रिया प्रतिक्रिया चलिरहेको छ चारैतिर। र अब बालावासमा जुन चाहिँ अब अहिले त्यो फ्लोड आएर त्यहाँको मैलाहरू निकाल्ने जुन चाहिँ अब कार्य हुँदैछ त्यसमा पनि बाधा पुर्याउने, त्यहाँ अब हामीले जेसिबी लगाएर त्यो जुन चाहिँ अस्तिको फ्लोडले पुरेको थियो पुल, त्यसलाई ब्याक टु ब्याक अब सेम बनाउनुको लागि चाहिँ अब हामीले सफा गर्दै गर्दा फेरि अस्ति पनि एकपल्ट पुलिस प्रशासन पठाएर त्यहाँनिर काम रोक्ने काम भयो र अब सक्नै आँटेको छ है, सक्न आँटेको कामलाई पनि उहाँहरूले चाहिँ अब माथिबाट बिजिपिएम पार्टीकै अब एउटा सत्तारूढ पार्टीले नै होला सायदै है, उनीहरूकै एउटा भनाइमा चाहिँ तल आएर डिस्टर्ब भएको भएको भन्दा चाहिँ अब यो कामलाई चाहिँ डिस्टर्ब नहोस् है, यो चाहिँ अब कुनै पार्टीले गरेको होइन, अब हामी तलको एउटा श्रमिकहरू एउटा समाज मिलेर बनाएको हाम्रो सुविधाको निम्ति होइन, त्यो कामलाई चाहिँ बाधा चाहिँ नपुऱ्याइदिया जाओस् भनेर चाहिँ हामीले यो अपिल पत्र चाहिँ लिएर चाहिँ यहाँ डिएमको समक्ष आएको हामी।
मतलब अहिले पनि बालावास ब्रिजमा चाहिँ बाधा नै पुगिरहेको छ।
हजुर, एकदमै बाग्न बिता ज्यादा भएर नै हामी चाहिँ अब यो प्रकारको फेरि अब बाधाहरू चाहिँ
कस्तो खालको तपाईँहरूलाई बाधा चाहिँ कस्तो?
अब त्यो प्रकारको बाधाभरि के अरे जिटिए उयसबाट के अरे इन्जिनियरहरू पठाउने, अब निर्माण भइसकेर जिटिएले इन्जिनियर पठाउँदा कहिले हुन्थ्यो, उहाँहरूले यदि त्यस ठाउँलाई एउटा सुरक्षित प्रकारले बनिदिनुपर्छ भन्ने एउटा उहाँहरूमा विचार भएको भएदेखि त हामीले निर्माण गर्दै गरेको पुरा यो सोसियल मिडियामा गएकै हो, त्यस टाइममा आएर हामीलाई गाइड गरिदिएको भए अनि त्यो टाइममा आएर गरिदिनु पर्ने हो। र हामीले गरिसकेर आएर त्यसको गुणस्तरहरू खोज्छ, गुणस्तरै खोज्नु भनेदेखि अहिले सनमाइकाको मुनि 3 महिना पनि नभइकन उहाँहरूले गरेको काम के अरे अहिले माटोले रिपेयर गरेर हिँड्नुपर्ने बाध्य हामीलाई भइरहेको छ। त्यस्तो उनीहरूले आफ्नो आङमा चाहिँ आफ्नो केमा हिँडेको देख्दैन, अर्काको आङमा के देख्छ भनेको जस्तो यो एउटा त्यस्तो भइरहेछ। यहाँनिर हामी हाम्रो इन्ट्रेस्टमा बनाएको नि त यो पुल, हामीले कसैलाई के अरे अपिल त पहिला गरेकै हो होइन, हाम्रो इन्ट्रेस्टमा
तपाईँहरूले यो जो ब्रिज सुरु गर्नुभयो नि, योभन्दा अगाडि तपाईँहरूले डिपार्टमेन्टलाई चाहिँ गुहार लाउनु भएको थियो कि थिएन? यो
हामीले डिपार्टमेन्ट त के तपाईँको अब कुन समय हाम्रो अगाडि पुस्ता पुस्तादेखि चाहिँ अब हर डिपार्टमेन्टमा चाहिँ अब यो उयसको चाहिँ फाइलहरू भेट्नुहुन्छ होला सायद, यहाँनिर चाहिँ ब्रिज बनेको हुनुपर्छ होइन, अब यो हाम्रो एउटा लाइफ लाइन हो, जीवन रेखा हो, यहाँबाट अब जोडिने धेरै उयोहरू छ, यहाँनिर त्यो पुल बन्यो भनेदेखि त्यहाँको बेरोजगारको समस्याहरू हल हुन्छ भनेर चाहिँ अब त्यो समयदेखि नै अब त्यो अपिल पत्र चाहिँ गरेकै हो हर डिपार्टमेन्टतिर, हर सरकारलाई। तर अहिलेसम्म नगरिदिँदा हाम्रो जेनेरेसनमा अब हामीले पनि गरेकै हौ, तर कसैले नगरिदिँदा चाहिँ अघि मैले भने जस्तै अझ एडवर्डजीले त हामीलाई त ऊ त एउटा दाता हुनुहुन्छ, अब डोनर हुनुहुन्छ, मतलब गर्ने त सिमेन्ट र रडहरू दिनुभएको, तर गर्ने त हामीले त हाम्रो रेजिस्टर चार्ज ल्याउनु होला सिधै पुल बिजनबारी चुङथुङ हर मान्छेलाई हाम्रो गण्यमान्य मान्छेहरूलाई हामीले त यहाँ त्यहाँनिर त डोनेसन उठाएर बनाएको थियो, कसैले 50,000 दिनुभयो।
होइन, हालैमा तपाईँहरूले जुन सुरु गर्नुभयो नि, हालैमा वर्तमान अहिले तपाईँहरूले सुरु गर्नुभयो, त्यो सुरु गर्नुभन्दा अगाडि यही हालैमा पनि तपाईँहरूले डिपार्टमेन्टलाई कुनै गुहारहरू लाउनु भयो कि भएन भन्ने?
हजुर, हामीले गरेनौँ। हेर्नुहोस् है, अब यस्तो हो, हामीले किन गुहार मागेनौँ भन्दाखेरि त्यहाँ हामीले हालत तल त्रिवेणीबाट देखेको हेर्नुहोस्, त्रिवेणीमा जब फ्लोड आयो त्यहाँनिर कतिजनाको एउटा गरी खाने भाँडोहरू थुनियो, होइन। त्यहाँनिर अहिले पनि अब कतिजना मान्छेहरूको अब त्यो गरी खाने भाँडो नै नभएर उनीहरू पनि कता कता अब विचलितै भइरहेको होला। त्यत्रो ठुलो फ्लोड आएर त्यो एउटा नाम चलेको त्रिवेणीमा त उहाँहरूले गएर सफाइ गरेर ब्याक टु ब्याक त्यो त्रिवेणीलाई बनाउन सकेन भनेदेखि यो हाम्रो क्षेत्रलाई त झन् बनाउँदैन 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 भनेर त्यो हामीलाई विश्वास त थिएन नै। र हामीलाई फेरि यस्तो हामीले डोनेसन उठाएर भए पनि हाम्रोमा तेल पानी किन्ने पैसा चाहिँ थियो र हामीले आफ्नै त्यो डोनेसनको पैसाले तेल पानी लगाएर चाहिँ सफा गर्ने कार्यक्रम गऱ्यौँ। किनभने अब हामीलाई त थाहा छ नि त, सरकारले चाहिँ विश्वास छैन, किनभनेदेखि टिस्टाको हालत हेर्नुहोस्, टिस्टामा त्रिवेणी एउटा टुरिस्ट स्पटै हो, त्यसलाई उहाँहरूले सफा गरेर पूर्ण अब रूप दिनै सकेन। र अब हामीलाई पनि त्यो भयो कि यहाँनिर चाहिँ अब हामीले सरकारलाई अब अपिल गऱ्यो भनेदेखि चाहिँ जिटिएद्वारा भनेदेखि चाहिँ तपाईँको यो 2 वर्ष 3 वर्ष लाग्थ्यो होला गरिदियो भने पनि, तर हामीलाई तत्कालै चाहिएको हुनाले चाहिँ हामी नै स्वयं आफै नै जागरुक भएर चाहिँ हामी आफै नै गरेको हो।
Thank you.
हवस् हुन्छ।
समस्याको समाधान भएन भने चाहिँ के रहन्छ?
अब समस्याको समाधान भएन भने निरन्तर गर्ने हेर्नुहोस्, हामीलाई सायद जेल लैजाओस् होइन, केस गरोस्, हामी केस खाने हो, जेल जाने हो, तर त्यहाँ क्षेत्रवासीले चाहिँ सुविधा पाएको हुनुपर्छ। क्षेत्रवासी सुविधाको निम्ति चाहिँ जेल जानु पऱ्यो, केस गरोस्, समातोस्, त्यसको लागि हामी राजी नै छौँ। तर हामी त्यो बालावासलाई चाहिँ पुरा गरेर छाड्छौँ छाड्छौँ भन्ने चाहिँ म यहाँबाट पनि कटिबद्ध गर्दछु।
जुन चाहिँ त्यो फ्लड आयो नि हिजो अस्ति पनि, त्यसमा चाहिँ कतिको चाहिँ ड्यामेज छ त्यो ब्रिज चाहिँ मुनिपट्टिको?
हजुर। अब ब्रिज चाहिँ अब यस्तो हेर्नुहोस्, यदि त्यो जिटिएले बनाएको पुल भएदेखि त्यसको पिलरहरू त्यो अक्टोबर 3 तारिक बेलुका नै तपाईँले जामुनीतिर खोज्नु पर्थ्यो होला है। किनभनेदेखि जिटिएमा बनायो भनेदेखि चाहिँ 1 करोडको काम हो भने 10 लाख त्यहाँको पार्टीलाई दिनु पऱ्यो होला। 500 बोरा सिमेन्ट आयो भनेदेखि 200 बोरा बेचेर 300 बोराको बनाउँछ। त्यहाँनिर कन्ट्र्याक्टर बेनिफिट गर्दाखेरि तपाईँको 30-40% मात्रै काम हुँदा त्यो काम एकदमै कमजोरी नै हुने हो। तर त्यहाँनिर श्रमदान भएकोले गर्दा चाहिँ 100% त्यहाँनिर हामीले तिन ब्याग गिटी लगाउने ठाउँमा 2 ब्याग गिटी लगाएर पनि हामीले गरेकोले गर्दा चाहिँ त्यसको चाहिँ मजबुती चाहिँ अहिले पनि हामीले दुईवटा मेसिन जेसिबी, एउटा जेसिबीको कति वेट हुन्छ, दुईवटा मेसिन एकैतालमा हामीले चलाएर हेर्दा पनि अझै छ भनेदेखि त्यहाँनिर त्यो सानो गाडी त तपाईँको 100वटै हिँड्दा पनि केही नहुने एउटा मजबुती नै छ त्यो।
र म चाहिँ तुङसुङ, धोत्रे तुङसुङ चियाबारीबाट पुल निर्माण समितिको सचिव है अमित प्रधान। र हामीले चाहिँ त्यहाँनिर हाम्रो क्षेत्रमा एउटा ब्रिटिसकालीन पुल छ है, एकदमै दर्दनाक अवस्थामा छ, कुनै पनि दिन ठुलो दुर्घटना पर्खेर बसिरहेको छ त्यो पुलले चाहिँ। र हामीले यो पुलमा चाहिँ एउटालाई चाहिँ पक्की पुलको रूपमा बनाइदियोस् भनेर चाहिँ अब धेरै अगाडिदेखिको डिजिएससीको समयदेखिको है, डिजिएससीको समय भयो, GTA 1, अहिले GTA 2, सबै विभागहरूलाई हामीले यो पुलको लागि डिमान्ड पत्रहरू पठाएर धेरै पर्ख्यौँ अहिलेसम्म। अहिले पनि हाम्रो त्यो पुलको के अरे ब्लु प्रिन्टहरू भयो है, कस्तो प्रकारले बनिनु पर्ने भन्ने डल्लै अहिले माथि लालकोठीको मुनि जुन चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको एउटा अफिस छ त्यो कार्यालयमा डल्लै छ। तर विभागीय रूपमा यो पुल बनिने चाहिँ अब छाटकाट भन्ने चाहिँ छैन, एकदमै यो बनिन्छ भन्ने आशा पनि छैन। र कुनै पनि विभागबाट कुनै पनि सरकारी तौरमा यो पुल बनिने आशा नहुँदा चाहिँ आज हामी त्यो भेगको वरिपरिको धोत्रे, बालासन है, तुङसुङ चियाबारी अनि समरिक चियाबारी सबै क्षेत्रको समाजहरू 33वटा समाजहरू मिलेर चाहिँ विगत दिनमा एउटा सभाहरू गऱ्यौँ। र यो पुल चाहिँ अब एकदमै नाजुक अवस्थामा छ, कुनै पनि दिन नानीहरू लड्ने है, बुढाबुढी के अरे त्यहाँ एक्सिडेन्ट हुने कुराहरूलाई ध्यानमा राखेर चाहिँ अब हामी आफै यो पुल चाहिँ बनाउनु पर्ने बाध्यता आइपर्यो। र हामीले जमर्को कसेर सुरु पनि गरिसक्यौँ त्यहाँनिर है, सुरु गऱ्यौँ। र हामीले विभिन्न सङ्घ संस्था है, राजनीतिक नेतृत्वहरू जो पनि छ हामीले उहाँहरू सबैलाई सहयोग माग्दै आउँदैछौँ र धेरै ठाउँबाट हामीले सहयोगहरू पनि पाइरहेको छौँ। र अझै पनि हामी भन्छौँ यो सहयोगको निम्ति अहिले सत्तामा आसीन राजनीतिक दलको नेताहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ हाम्रोबाट। किन हामीलाई चाहिएको चाहिँ त्यो भेगको जनतालाई चाहिएको चाहिँ त्यो पक्की पुल बनियोस् भन्ने एउटा हाम्रो चाहना छ। र तपाईँ त्यो छ राख्दै सानो यो तपाईँलाई देखाउँछु पनि त्यो पुलको दृश्य हेर्नुहोस्, यहाँनिर जिटेद्वारा है बालासन खोलामाथि वैकल्पिक सेतु निर्माण गरिने भन्ने यो उहिलेको कुन सालको यो हिमाल दर्पणतिर हामीले दिएको यो पत्र यो छ है, एमसी हेर्नुहोस्, अगम सिंह राई सर पनि उहाँ आएर यो तुङसुङ स्थित झोलुङ्गो पुलको निरीक्षण उहाँले पनि गर्नुभएको हो है। तर पनि अब अहिलेसम्म कसैले यसलाई चाहिँ अब पक्का गाडी हिँड्ने पुलमा चाहिँ परिणत गरिदिनु भएन है। नहुँदा चाहिँ अब हामी त्यो क्षेत्रको मान्छे नै अब बाध्य बन्यौँ नि त होइन, बनेर चाहिँ हामी यो काम गर्दैछौँ। र काम गर्दै जाँदा चाहिँ अब के हुँदैछ भनेदेखिलाई चाहिँ अहिले अब दिनदिनै विभिन्न व्यक्तिहरूले, म कसैको नाम लिनु चाहदिनँ किनभने म राजनीतिक हिसाबमा आएको पनि होइन, यहाँनिर हामी एकदमै सामाजिक रूपमा काम गर्दै आएको छौँ हामी है। त्यसले गर्दा म कसैको नाम लिँदिनँ। तर उहाँहरूले बनिनु समाजले गाउँघरको मान्छेले गिटी कुटेर रोडा कुटेर बनाउँदै गरेको पुललाई पनि रोक्ने अब कामहरू गरिदिँदा चाहिँ एकदमै मन पनि दुख्छ, किन हामी यो क्षेत्रको मान्छेले जुन चाहिँ दुःख भोगिरहेको छौँ त्यो उहाँहरूले देखेर पनि अब अनदेखा गरेको जस्तो लाग्यो मलाई। र यसो चाहिँ दया गरेर नगरिदिनुहोस् प्लिज, हामी हात जोड्छौँ। म सम्पूर्ण यो त्यात्रिय समाजको सचिव भएकोले गर्दा म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, यसमा राजनीतिकरण नगरिदिनुहोस्। यो।